भने हाम्रो तान्चुङबाट र एपिएमबाट आउनुहुने सबै दाजुभाइहरूलाई म एकदमै हृदयदेखि स्वागत गर्दछु। उहाँहरूले हाम्रो निमन्त्रणा स्वीकारेर यस ठाउँमा आइदिनु भएको छ है। अनि यो समय दिनुहुने हाम्रो पास्टर दाजुलाई पनि विशेष धन्यवाद र हाम्रो सुमन दाजुलाई मलाई जुन जीवन गवाईको रूपमा भन्नको रूपमा मलाई यो समय दिनुभएको छ। जीवन गवाई चाहिँ मैले चाहिँ कसरी परमेश्वरलाई पाएँ र म कसरी विश्वासी भएँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने छु। म चाहिँ 2013मा यस मलेसियामा आएको अनि मेरो श्रीमान यही हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन क्यामेरामा बस्नुभएको छ उहाँ मेरो श्रीमान हुनुहुन्छ। अनि उहाँसँगै म फ्यामिली भिसामा यस मलेसिया राष्ट्रमा कामको निम्ति आएको थिएँ 2013मा। अनि जब 2013मा यस मलेसिया राष्ट्रमा म आएँ, त्यसपछि आएको म समथिङ 3 हप्तापछि ममा एकदमै रगत बग्ने व्यथाहरू जाग्यो है, एकदमै रगत बग्ने व्यथाहरू जाग्यो। म मलेसिया आउनुभन्दा पहिला चाहिँ म विश्वासी थिएन, म क्रिस्चियन थिएन है, म चाहिँ हिन्दू समाजबाट आएको हुँ। मेरो आफन्तहरू अहिले पनि सबै हिन्दू नै हुनुहुन्छ, तर परमेश्वरको इच्छा, परमेश्वरको योजना ममा थियो र मैले यस मलेसिया राष्ट्रमा आएर परमेश्वरलाई पाउनु थियो र म आज अनि परमेश्वरलाई पाएको छु। अनि त्यही विषयमा तपाईँहरूको बिचमा मैले चाहिँ आफ्नो गवाई तपाईँहरूको बिचमा बोल्न लागिरहेको छु है। मेरो जीवन गवाई यति दुःख र यति कष्ट छ है, म सबै कुरा गहिराइमा गएर भन्न सक्दिनँ, किनभने मैले यति दुःख र पीडा भोगेर चाहिँ मैले परमेश्वरलाई पाएको छु। त्यो सबै कुरा म भन्न सक्दिनँ। त्यही भएको कारणले म तपाईँहरूलाई केही कुरा चाहिँ बताउनेछु। जब तेस्रो हप्तामा ममा, तेस्रो हप्ता बितिसकेपछि ममा एकदमै रगत बग्ने व्यथाहरू जाग्यो है। रगत बग्ने व्यथा जाग्यो। अनि हाम्रो कम्पनीभित्र नै क्लिनिक छ, अनि त्यहाँ म क्लिनिकमा गएँ। क्लिनिकमा गएपछि डक्टरले दबाईहरू चाहिँ दिनुभयो। त्यो दबाई चाहिँ मैले खाएँ, तर त्यो दबाईले 20को 19 पनि भएन, कति पनि जाति भएन। र फेरि हामी त्यहाँबाट अर्को क्लिनिकमा गयौँ। हाम्रो तान्चुङ कम्पनीकै अर्को क्लिनिक छ, तान क्लिनिक, उहाँ गयौँ। त्यहाँको दबाई खाँदा पनि केही नै भएन। त्यसपछि हामीलाई त्यहाँबाट एक्कासी रिफर गरेर हामी जिएच हस्पिटलमा गयौँ। त्यहाँ जाँदाखेरि अनि स्क्यान गर्नुभयो, त्यहाँको डक्टरले स्क्यानहरू गर्नुभयो, सबै भिडियो एक्सरेहरू गर्नुभयो, सबै चेक जाँच गर्नुभयो। तर डक्टरले भन्नुभयो तिमीमा कुनै पनि रोग छैन, तिमीमा केही पनि समस्याहरू छैन, तर यो बिल्डिङ कसरी भइराखेको छ हामीलाई पनि थाहा छैन डक्टरले भन्नुभयो। तर दबाई दिनुभयो। अनि हामी दबाई लिएर रुममा फर्क्यौँ। परदेशको ठाउँमा तपाईँहरू सबैलाई थाहा छ छुट्टी पाउन कति गाह्रो। अनि एमसी त मेरो हुन्थ्यो तर मेरो श्रीमानको हुँदैन थियो है। त कति समस्या परदेशको ठाउँमा, कति दुःख र पीडा मैले झेलेको छु है। तर परमेश्वरले मलाई आज यी कुराबाट छुटकारा दिनुभयो। अनि जब हामी जिएच हस्पिटलबाट गएर आयौँ, आएपछि दबाई खाँदाखेरि कति पनि सन्चो नहुने है। जब डक्टरले हामीलाई 2 केजी दबाई दिनुभयो, 2 केजी दबाई दिनुभयो, एकचोटिमा मैले 16वटा ट्याब्लेट खान्थेँ, 16वटा ट्याब्लेट खान्थेँ। अनि एकदमै ब्लडिङ हुँदथ्यो। अनि त्यो ब्लडिङ भएर चाहिँ त्यो दबाईले कुनै कामै गर्न नसक्ने हुँदथ्यो। त्यस्तो हुँदा हुँदाखेरि म चाहिँ जुन महिनामा आएको समथिङ 7 महिनासम्म मैले त्यो दबाई खाएँ। 7 महिना खाँदा पनि कति पनि सन्चो नै नहुने। अनि कहिले पनि मैले कुनै पनि फरक पाइनँ, जहिले पनि त्यही पीडा अनि जहिले पनि त्यही समस्या। 7 महिनासम्म म जिए जाँदा जाँदा म दिक्क भइसकेको थिएँ। अनि मलाई चाहिँ बाँच्नुभन्दा मर्नु नै पाए हुन्थ्यो जस्तो मलाई लाग्दथ्यो है। अनि त्यो समयमा म फेरि बाहिरै आफ्नै पैसाले म दबाई गर्छु, सरकारी हस्पिटल न हो, केयरलेस हुन्छ भनेर म चाहिँ आफ्नै पैसाले दबाई हस्पिटलमा गएँ। त्यहाँ चाहिँ 11,000 डिपोजिट गर्नुलाई भन्नुभयो, तर हामीले गऱ्यौँ। जसोतसो हामीले ऋण गरेर पनि हामीले 11,000 रिङ्गेट चाहिँ हामीले जुटाएर अनि हामीले एक्सरे गऱ्यौँ। त्यहाँ पनि केही देखिएन, केही देखिएन। फेरि हामी पुनः त्यो जिएच दमाई हस्पिटलले चाहिँ हामीलाई पुनः रिफेयर हामीलाई फेरि जिएच हस्पिटलमै गर्नुभयो। जिएच हस्पिटलमा गयौँ। एक दिन सबै डक्टरहरू आउनुभयो अनि मलाई हेर्नुभयो, अचम्म मान्नुभयो। अनि मलाई कस्तो लाज लाग्न थाल्यो आफै देखेर। अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँमा कुनै समस्या छैन र पनि यस्तो ब्लिडिङ कसरी? अनि हामीले यत्रो दबाई दिँदा पनि केही समस्या पनि अलिकति पनि समस्याको समाधान भएको छैन, यो कसरी? डक्टरहरू पनि सबैजना छक्कै पर्नुभयो। अनि जब म निराश थिएँ, हतार थिएँ, एक दिन मसँग काम गर्ने दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ, विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो उमा तिमी साह्रै बिरामी छौ अनि तिमी किन निराश छौ भन्नु। मैले भने दिदी म छैन, म ठिकै छु। अनि मैले ढाँटेँ। अर्को दिन पनि सोध्नुभयो। अनि मलाई सहन नसक्नु भइसकेको थियो। अनि मैले अन्तिम अवस्थामा दिदीलाई भने म यस्तो बिरामी छु अनि यस्तो यस्तो भइराखेको छ। अनि दिदीले भन्नुभयो मेरो चर्च छ यता सेन्टोलमा, म तिमीलाई त्यहाँ लैजान्छु, त्यहाँ फादर हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिएपछि चाहिँ सबै सन्चो हुन्छ, जाउँ भन्नुभयो। मलाई विश्वासै लागेन।
त्यत्रो मलेसियाको यत्रो यत्रो डक्टरहरूले चाहिँ निको पार्न नसकेको कुरा जब त्यसको त्यो चर्चमा गएर के सन्चो हुन्छ होला र त्यसले के गर्छ र जब एउटा प्रार्थना गरेर सन्चो हुन्छ। अनि वाहियात कस्तो नचाहिने कुरा जस्तो लाग्यो मलाई मनमा, तर मैले भन्न सकिनँ। दिदीलाई भने, दिदी म त जाँदिनँ। दिदीले भन्नुभयो, होइन तिमीलाई सन्चो हुन्छ भने जाऊ, चर्चमा गएर विश्वासी बन्नु पर्दैन, क्रिस्चियन हुनु पर्दैन भन्नुभयो। अनि मलाई कता कता डर पनि लाग्यो। अनि मैले साँझ आएर श्रीमानलाई भन्छु भनेको मलाई डर लाग्यो, भन्न सकिनँ। अनि हाम्रो तान्चुङमा काम गर्ने विश्वासी दाजुभाइहरू पनि त्यहाँ हुनुहुँदो रहेछ, क्रिस्चियन दाजुभाइहरू। अनि एकजनाले भन्नुभएछ मेरो श्रीमानलाई, अनि दाजु भाउजू धेरै बिरामी हुनुहुन्छ र तपाईँहरूले हामीलाई भन्नु भएन, हाम्रो मण्डलीमा जाउँ, उता श्री हर्तमासमा छ, त्यहाँ गएपछि प्रार्थना गरेपछि सन्चो हुन्छ। अहिले चाहिँ सेमिनार चलिरहेको छ फेब्रुअरी महिनाको, अनि इन्डियाबाट चाहिँ पास्टर जीवन ज्योति राई आउनुभएको छ, उहाँले भन्नुभयो। अनि मैले चाहिँ भन्न सकिरहेको थिइनँ। अनि मेरो श्रीमानले चाहिँ आएर भन्नुभयो, हामी त चर्च जानुपर्छ कि तिमी यस्तो बिरामी छौ। यति साह्रो ब्लड हुन्थ्यो, दिनमा 3 बाल्टी मेरो श्रीमानले ब्लड फाल्नुहुन्थ्यो है। म दिउँसो त म काम चाहिँ गर्थेँ दबाईको बलले, राति भएपछि म मरेको जस्तै हुन्थ्यो, मेरो शरीर एकदमै चिसो हुन्थ्यो। म यतिमा पातलो मान्छे दिनमा 3-4 बाल्टी रगत फाल्दाखेरि म कस्तो हुन्थ्यो होला तपाईँहरू अनुभव गर्न सक्नुहुन्छ। म त्यस्तो पीडाबाट म छुटकारा पाएर चाहिँ मैले आज परमेश्वरलाई पाएको छु है। अनि जब त्यो समय आयो अनि मेरो श्रीमानले मलाई सेयर गर्नुभयो, मैले पनि हुन्छ न त जाउँ भनेर। अनि तान्चोङमा एकजना दाजु हुनुहुन्थ्यो, उहाँसँग हामीले कन्ट्याक्ट गऱ्यौँ। अनि उहाँसँग हामी सङ्गति आयौँ। त्यति बेला यहाँ फेब्रुअरी महिनामा सेमिनार हिलिङ चङ्गाईको कार्यक्रम हुँदै थियो। पास्टर जीवन ज्योति राई इन्डियाबाट आउनुभएको थियो। अनि उहाँले चाहिँ हाम्रो पास्टर फुर्का दाजुलाई अनुरोध गर्नुभयो। परमेश्वरलाई धन्यवाद दिन्छु र पास्टर फुर्का दाजुलाई पनि हृदयदेखि म फेरि पनि धन्यवाद दिन्छु, किनभने उहाँले नै हामीलाई सबै समयहरू जुटाइदिनु भयो। अनि जुटाउनु भएपछि हामीले पास्टर दाजुले चाहिँ हामीलाई जीवन ज्योति राईसँग भेट गराइदिनु भयो र हामी उहाँको अनि रुमभित्र गयौँ र उहाँले भन्नुभयो, भाइ बहिनीलाई के समस्या छ? अनि मेरो बुढाले भन्नुभयो, मेरो बुढीलाई यस्तो यस्तो समस्या छ। मेरो बुढा धेरै रुनुभयो। त्यसपछि म पनि थाहा छैन धेरै रोएँ, हामी बुढाबुढी चाहिँ घोप्टो पऱ्यौँ। अनि त्यसपछि उहाँले भन्नुभयो, अनि भाइ बहिनी चिन्ता नगर्नुहोस्, विश्वास मात्र गर्नुहोस्, विश्वासले चाहिँ तपाईँको समस्या सबै समाधान हुनेछ उहाँले भन्नुभयो जीवन ज्योति राईले। अनि त्यहाँपछि उहाँले भन्नुभयो, जुन कुरालाई तपाईँहरूले पुज्नुहुन्छ नि त्यही कुराले तपाईँलाई दुःख दिन्छ बहिनी भन्नुभयो। अनि हामीलाई पनि कस्तो अचम्म लाग्यो। अनि मैले भने पैसाहरू तिर्नुपर्ने होला, अनि के के तिर्नुपर्छ भने उहाँले भन्नु पर्दैन बहिनी, पैसा सैसा केही पनि तिर्नु पर्दैन, तपाईँले केवल विश्वास गरे मात्र पुग्छ भन्नुभयो। जब उहाँले त्यति भन्नुभयो अनि उहाँले बाइबल खोल्नुभयो र भन्नुभयो, भाइ बहिनी म प्रार्थना गरिदिन्छु, तर विश्वास चाहिँ तपाईँहरूले गर्नुपर्छ, मैले गरेको विश्वासले तपाईँहरू चाहिँ निको हुनुहुन्न नि उहाँले भन्नुभयो। अनि उहाँले मत्ती 9:20 पदलाई हेर्नुभयो, जहाँ चाहिँ 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री नारी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ येशू ख्रीष्टको कपडा मात्रै छोएर पनि उहाँ चङ्गाइ हुनुभएको कुरा रहेछ। अनि उहाँ चाहिँ त्यो पढ्नुभयो अनि हाम्रो शिरहरूमाथि हात राखेर प्रार्थना गरिदिनु भयो। अनि हामी श्रीमान श्रीमती यति रोयौँ, यति रोयौँ, हामी यति प्रार्थना, उहाँले सिकाउनु भयो हामीलाई प्रार्थना गर्नुलाई, बाइबलको कुनै पदहरू दिनुभयो अनि यसरी भन्नुहोस् भाइ बहिनी भन्नुभयो। त्यहाँदेखि हामीले अनि प्रार्थना गर्दै गयौँ। जब प्रार्थना गर्दै जाँदा मेरो शरीरमा है मैले एक प्रकारको महसुस गरेँ कि केही कुरा अडियो जस्तो लाग्यो मलाई, ठ्याक्क अडियो जस्तो लाग्यो। अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो। त्यसपछि मेरो शरीर चाहिँ यस्तो हलुङ्ग भयो कि मलाई अर्कै अर्कै फिल हुन थाल्यो। अनि त्यहाँदेखि उहाँले भन्नुभयो, भाइ बहिनी अहिलेलाई जानुहोस्, अनि अहिले यहाँ सेमिनार चल्दैछ, हामी पनि बिजी छौँ, अनि तपाईँहरू यहाँ बस्न पनि सक्नुहुन्छ भन्नुभयो। अनि त्यहाँदेखि हामी बाहिर गयौँ। अनि यहाँ 3 दिन सेमिनार थियो, हामी 3 दिन यहीँ मण्डलीमा बस्यौँ अनि प्रार्थना गऱ्यौँ। यहाँ सबै विश्वासी हुनुहुँदो रहेछ। सुरुमा हामीलाई प्रार्थना कसरी गर्नुपर्छ भन्ने थाहा थिएन, उहाँहरूले सबै कुरा सिकाउनु भयो। अनि जब विश्वासी दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले यति माया र प्रेम ममा प्रकट गर्नुभयो कि मलाई त म नेपालमै छु जस्तो लाग्यो। अनि हाम्रो बहिनी समिता, हाम्रो मिनाहरू आउनुभयो, दिदीहरू, उहाँहरूले मलाई धेरै हौसलाहरू दिनुभयो। त्यहाँदेखि मलाई कस्तो एकदम अनि मेरो चाहिँ सबै थोक यहीँ रहेछ जस्तो लाग्न थाल्यो। अनि आमा बुवा सबै नै मैले यहीँ पाएँ जस्तो लाग्यो। अनि त्यहाँदेखि जब हामी 3 दिन यहाँ बस्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गर्न आउँदैन थियो, सिकाउनु भयो। प्रार्थना गर्दै जाँदा गर्दै जाँदा चाहिँ मेरो रगत बग्ने व्यथा चाहिँ मलाई हल्का कमी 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 भएको जस्तो लाग्न थाल्यो है। जब अनि 3 दिनको सेमिनार सकेर हामी रुममा गयौँ, हामी प्रार्थना गर्न थाल्यौँ। बाइबलका पदहरू दाजुले सिकाउनु भएको थियो, यसरी हेर्नु, यसरी प्रार्थना गर्नु, जुन पदहरू दिनुभएको थियो त्यो हेरेर चाहिँ हामीले प्रार्थना गर्दै गर्दै जाँदाखेरि समथिङ 1 महिना, 2 महिना, 3 महिनाको समयपछि चाहिँ त्यो सबै हराएर गयो है। त्यो ब्लड बग्ने व्यथा चाहिँ सबै हरायो। त्यहाँदेखि मैले दबाई खान पनि छोडिदिएँ। अनि त्यहाँदेखि उसो अहिलेसम्म 5 वर्षको अन्तरालमा कहिले पनि त्यो व्यथा फेरि ममा फर्किएर आएन, किनभने परमेश्वरले नै छुटकारा दिनुभएको मलाई, परमेश्वरले नै मलाई चङ्गाई गर्नुभएको है।
त्यसो भएको कारणले आज हामी निस्वार्थ परमेश्वरलाई केही कुरा माग्छौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ। तर हामी कति मानिस जाति नै स्वार्थी छौँ है। म पनि त स्वार्थ बोकेर आएको थिएँ, किनभने परमेश्वरले मलाई निको पार्नुहुन्छ भनेर त म स्वार्थ बोकेर आएको थिएँ। तर स्वार्थ पनि परमेश्वरमा हामी निस्वार्थ रूपले स्वार्थ गर्छौँ भने परमेश्वरले पुरा गर्नुहुन्छ। तर स्वार्थ मात्र लिएर आउँछौँ, हामी चाहिँ विश्वास गर्दैनौँ भने, हाम्रो विश्वास छैन भने परमेश्वरले पनि केही गर्न सक्नुहुन्न है। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई यसरी एउटा जीवन दिनुभयो, मलाई मृत्युको मुखबाट पनि परमेश्वरले मलाई बचाउनु भएको छ। त्यसैले आज हामी मध्ये पनि कतिजना छौँ होला यस्तो पीडा व्यथामा हामी छटपटाइरहेका है। परमेश्वरले नै आज हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। त्यसैले हामीले परमेश्वरमा भरोसा राख्नु पर्दछ। र आज मैले परमेश्वरलाई पाएको छु, परमेश्वरले धेरै मलाई आशिष दिनुभएको छ, त्यो र कहिले पनि फर्किएर आएन र परमेश्वरले हरेक कुरा मलाई सहायता गर्नुभएको छ। मेरो घरमा माइतमा कोही पनि विश्वासी हुनुहुन्न, तर पनि मेरो मम्मी बुवाले मलाई भन्नुहुन्छ, तिमीहरू जसरी खुसी रहन्छ हामी पनि त्यस।